हाम्रा यस्ता वरिष्ठ साथीहरू, अब एमालेका एउटा एकदम जनजातिको तर्फबाट आउनुभएका तामाङजी, जो कानुन मन्त्री पनि हुनुहुन्थ्यो, हाम्रो अब कानुन व्यवसायको पृष्ठभूमि भएका बिडारीजी, उहाँका रसिक भाषण म पार्लियामेन्टमा पनि यसो कहिलेकाहीँ गर्दाखेरि सुनिन्थ्यो। हाम्रो अब यो भाइ आलोक रायमाझी समाजवादी पार्टीका यहाँहरूसित सँगै बसेर आफ्नो विचार साझा गर्ने मौका दिनुभएकोमा म सर्वप्रथम तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब यो लोकतन्त्रका 18 वर्ष भनेपछि 62-63 वर्ष साललाई यहाँहरूले लिनुभयो होला। यिनी 18 वर्षमा उपलब्धि के भयो अथवा हामीहरू कहाँ चुक्यौँ, यी अब के के छन् चुनौतीहरू, यी सबैको बारेमा भन्दाखेरि सायद यो कार्यक्रम अब अलि छोटो होला, सायद मलाई बढी लाग्छ 1 घन्टाकै टाइमको होला बढी भयो।
चुनौतीहरू के के छन्? छोटो छोटो
अब यहाँ 4 जना छौँ, सबैले बाँड्दाखेरि पनि 25 मिनट पर्ला, धेरै टाइम पनि पुग्दैन।
महत्त्वपूर्ण कुरामा विषयवस्तुमा जानु।
मुख्य कुरो के हो भने एउटा भेग विषय राखिदिनु हो। यसमा मुख गर्दाखेरि म संक्षिप्तमा के भन्न चाहन्छु भने यो संसारबाट नेपाल अलग छैन। संसारमा जे घटना भइरहेको हुन्छन् त्यसको प्रतिबिम्ब यहाँ पनि परिरहेको हुन्छ। तपाईँहरूले हेरिरहनु भयो होला, अहिले संसारभरि एक किसिमको दक्षिणपन्थी प्रियतावाद जताततै हाबी भएको छ। तपाईँले हेर्नुहोस्, अमेरिकामा हेर्नुहोस्, छिमेकी भारतमा हेर्नुहोस्, युरोपतिर हेर्नुहोस्, जताततै एक किसिमको दक्षिणपन्थी प्रियतावाद हाबी भइरहेछ। यो हाबी हुनाको हुन त यसमा एउटा ऊ छन्, यो जमाल मेक्लै भन्नेले एउटा वायरमा एउटा लेखेका पनि छन् के दक्षिणपन्थी हावा अब अन्तिम अवस्थामा पुगेको भनेर लेखेका पनि छन्। उनले एउटा चक्रको रूपमा हेर्छन्, जस्तो हाम्रो यहाँ हुन्छ नि त सेयर बजारको चक्र, घर जग्गाको चक्र, माथि जाने तल आउने अप डाउन, त्यस्तै यो पनि हाम्रो पनि एकचोटि लिबरल थियो 2008सम्म, सन् 2008सम्म 9-10बाट यो पपुलिजम अगाडि आएको। अहिले अब फेरि यो पपुलिजम अब अहिले ठिकै छ, ट्रम्प आउला तर मोदी नै आउलान्, यिनीहरू आए पनि यो पिक नै हो, यहाँभन्दा अब माथि जान सक्ने ठाउँ छैन भनेर उनले अब यसपछि डाउनफल नै हुन्छ भनेर भनेका छन्। त्यसकारण त्यस्तै नेपालमा पनि त्यसको असर नेपालमा पनि छ। अब कसरी छ भन्नुहुन्छ भने मैले तपाईँलाई भन्छु, तपाईँ नेपालका जुनसुकै पार्टी हेर्नुहोस्, नेपाली काङ्ग्रेस भन्नुहोस्, नेकपा एमाले भन्नुहोस्, माओवादी पार्टी भन्नुहोस्, सबै पार्टीमा अब अहिलेको उदय भन्नुहोस्, रासपाको उदय भन्नुहोस्, यी सबै दक्षिणपन्थी प्रियतावादबाट ग्रसित भइसकेका छन्। तपाईँले देख्नुभयो नेपाली काङ्ग्रेस धार्मिक स्वतन्त्रता सुरुदेखि नै त्यही भनेको, धर्मनिरपेक्षता नभने पनि धार्मिक स्वतन्त्रता, कुनै धर्मलाई हामी समान गर्दैनौँ, विभेद गर्दैनौँ भनेर भनेको। नेपाली काङ्ग्रेसको महाधिवेशनमा, महासमितिको बैठकमा, मलाई यकिन सङ्ख्या थाहा छैन, म त्यति बेला थिइनँ, इन्डियातिर थिएँ, 800-900 कतिजनाले गरे। हाम्रो सभापतिजीले पनि कता कता भन्नुभयो धर्मको बारेमा सोच्न सकिन्छ, हिन्दू धर्मको बारेमा भन्नुभयो। अब माओवादीमा हेर्नुहोस्, जहाँ कम्युनिस्टहरूमा धर्मलाई अफिम भनिन्थ्यो पहिला, अब प्रचण्डजी भारतको कुन कुन ठाउँमा जानुभयो र गेरु वस्त्र पहिर्नुभयो। अब एमालेमा त ओलीजीले अयोध्यालाई नै उहाँ ल्याइदिनु भयो, के अरे यो हाम्रो चितवनको माडीमा कता अयोध्या ल्याएर यहाँबाट रामको मूर्ति ल्याएर उहाँ स्थापित गरिदिनु भयो। भनेपछि जनताका मुद्दा छैनन्। दक्षिणपन्थी प्रियतावादको यही हो, जनताको मुद्दा कोही पनि हुँदैन। जनताको जीवनस्तर तलमाथि के छ त्यसलाई माथि कसरी उकास्ने, के गर्ने, तिनी मुद्दा हुँदैन। के हुन्छन्, कसरी पपुलिजम हुने, अहिलेको जनतालाई कसरी बेवकुफ बनाउने, अनि त्यो बेवकुफीको फाइदा आफूले कसरी लिने। जनतालाई अब धर्मको नसामा पारेर हुन्छ कि धर्म, अब नेपालमा धर्मको नसा छ। युरोपतिर हेर्नुहुन्छ भने इमिग्रेन्टको समस्या देखाउँछन्, एकदम ठुलो, आप्रवासीले सकेकै हुन् यो देश भनेर, जबकि आप्रवासीले देश बनाएका छन्, अमेरिका जस्तो देश बनाउने सबै आप्रवासी हो। ट्रम्पले पनि त्यही आप्रवासीलाई खारेज गर्ने भनेर भन्छन्।
त्यसकारण यो समस्या नेपालको मात्रै होइन। तपाईँले यसलाई हेर्नुभयो भने नेपालमा 18 वर्षको पिरियडलाई तपाईँले हेर्नुभयो भने 18 वर्षमा हामी दिशाविहीन भएका छौँ। लोकतन्त्र आयो, आफ्नो ठाउँमा ठिक छ, मेरो लागि है प्रजातन्त्र ठिक छ, कम्युनिस्टको लागि के छ यो लोकतन्त्र नै हो अन्तिम लक्ष्य कि त्यसभन्दा अगाडि हो भन्ने कुरो मलाई थाहा छैन, उहाँहरूले भन्नुहोला। मेरो लागि लोकतन्त्र आयो ठिक छ, राजनीतिक लक्ष्य यही हो, तर लोकतन्त्र आफैमा सम्पूर्ण होइन। लोकतन्त्रले जनतालाई डेलिभरी दिन सक्नुपर्छ, जनताको जीवनस्तर उकास्न सक्नुपर्छ। जनतामा लोकतन्त्र भनेको केवल चुनावी मतदानको अधिकार मात्रै होइन, सामाजिक विभेदलाई हटाउने पनि हो। लोकतन्त्र भनेको सामाजिक विभेद मात्रै होइन, आर्थिक विभेदलाई पनि हटाउने पनि हो, आर्थिक असमानतालाई हटाउने पनि हो, जनताले न्याय प्राप्त गर्ने हो। लोकतन्त्रमा जनताले न्याय प्राप्त गर्न सक्नुपर्छ। त्यो चाहिँ नि लोकतन्त्रले त्यो माग गर्छ, उन्नत लोकतन्त्रले। अब हाम्रो देशमा त अन्त डेमोक्रेसी इन्डेक्स हेर्नुहुन्छ भने हाम्रो हाइब्रिड रिजाइममा पर्छ, यो फ्लेभर्ड डेमोक्रेसीमा पनि पर्दैन। अब भारत र अमेरिका पहिला अब फुल डेमोक्रेसी थियो, अहिले ट्रम्प आएपछि 2016 पछि त्यो पनि फ्लेभर्ड डेमोक्रेसी कमसल प्रजातन्त्रमा पर्छ। भारत त त्यसै पनि कमसल प्रजातन्त्र छ, यस्तो किसिमको छ। त्यसो भए यही बिचमा हामी हुर्केका छौँ र मलाई लाग्छ यो हामी पनि एउटा पिकमा पुगेका छौँ। यो विकृतिको विसङ्गतिको एउटा पिकमा हामी पुगेका छौँ। त्यो पिकबाट अब योभन्दा बिग्रिने ठाउँ हाम्रो पनि छैन, जति बिग्रिने हो हाम्रो पनि योभन्दा अब बिग्रिएर के के बिगार्ने हो? अब हामी सबै बिगारिसक्यौँ, के बाँकी राखेका छौँ हामीले? अख्तियार दुरुपयोग अनुसन्धान आयोग गठन गर्यौँ, त्यसलाई एउटा पार्टीको कब्जा बनाएका छौँ। सर्वोच्च न्यायालय त्यस्तै छ। अस्ति भर्खर अब त्यो के अरे एउटा प्रधान न्यायाधीश जानुभयो नि के राणा, अब उहाँको हेर्नुहोस् इतिहास, त्यसभन्दा पहिलेका पनि त्यस्तै छन्। सर्वोच्च अदालतको त्यही हाल छ। अब सबै संस्था यिनी सबै हेर्नु हो भने अब हेर्नुहुन्छ सरकारकै अब अहिलेकै हालत हेर्नुहुन्छ भने अब के हो यो? अब होला प्रचण्डजीको आफ्नो अब सत्ता राख्ने इत्यादि गर्ने केही काम गर्ने उहाँले सोच्नुहुन्छ होला, तर यो कति नैतिक कति अनैतिक हो त्यो उहाँहरूले आफै छुट्याउने कुरो हो। चुनाव पूर्व एउटासित गठबन्धन गर्यो अनि चुनावपछि जता पनि यता पनि गयो उता पनि गयो। यसले के देखाउँछ भने सत्ताको लागि जुनसुकै गणित पनि हामी गर्न तयार छौँ। मलाई एउटा अर्को कोट गर्नु मन लाग्यो, एउटा हरिश खरेलले एउटा आर्टिकल लेखेका छन्, the society cannot reach in real aspect of in high के भन्छ त्यो मतलब उच्च अवस्थामा पुग्न सक्दैन है। When the society the के अरे ruling clique is remain shrouded by Machiavellian calculation and moral poverty. अर्थात् जुन समाजमा शासकीय गुट, तपाईँ गुट भनेर एउटा अहिले प्रचण्डको गुट मात्रै नभन्नु, सबै पार्टीका गुट हुन्, जो चाहिँ नि सत्ताको अङ्कगणितमा मात्रै र नैतिक दरिद्रतामा बाँचेका छन् शासकीय गुट, त्यो समाजले उच्च चरित्र प्राप्त गर्न सक्दैन, त्यो समाज उच्चतामा पुग्न सक्दैन। त्यसकारण अबको अवस्था यस्ताबाट नेपालले मुक्ति पाउने हो। अहिलेको समाधान भनेको मैले देखेको यो पाउनको लागि मलाई लाग्छ समय क्रमशः परिपक्व हुँदैछ। लोकतन्त्रले पनि त्यो अपेक्षा गर्छ। लोकतन्त्र भनेको फेरि केवल हामीले यो शासकलाई मात्रै दोष दिएर पनि हामी मुक्ति पाउने अवस्था होइन कि। मैले कहिलेकाहीँ सोध्छु कि म के गरिरहेको छु, अरू मान्छे के गरिरहेका छन्। मैले नयाँ बानेश्वर हिँड्दाखेरि एउटा त्यो सडक छ, त्यहाँ सडक बत्ती बल्या हुन्छ हिँड्नलाई, तर हामी के गरिरहेको हुन्छौँ भने त्यो सडक बत्ती नहेरिकन त्यसलाई हेर्दैनौँ, खुइ खुइ हिँडिदिएका हुन्छौँ त्यहाँ। जबकि त्यहाँ हिँड्ने यति बेला रोकिने यति बेला पनि देखाएर हिँड्छ, खुइ खुइ हिँडिदिन्छु। म कहिलेकाहीँ अब बाहिर अमेरिकातिर गयो, युरोपतिर गयो, एकदम कसेस भइन्छ, त्यो सडक बत्ती ख्याल गरिन्छ, हो यो त क्रस गर्नुहुन्न है भनिन्छ, के छ भन्नु पहिला बत्ती आयो। अहिले खुरुखुरु मैले पनि हेर्छु कहिलेकाहीँ, कहिले हेर्छु सडक बत्ती त बन्द छ है भन्नु, अरू गयो नि जान्न, कहिलेकाहीँ म पछि पछि म पनि गइरहेको हुन्छु। भनेपछि त्यो समाजसित म पनि गइरहेको छु सँगै। अब म अस्ति भर्खर हाम्रो अर्घाखाँची गएँ, अर्घाखाँचीमा मेरो एउटा काम थियो, जिल्ला प्रशासनमा गएँ।
गएर एउटा त्यो एनआरएन नागरिकता बनाइदिनु थियो छोरीलाई, म गएर त्यहाँ गएर सम्पर्क गरेँ, अरू माथिका लेभलका सिडिओ सहायक सिडिओ यिनीहरूले राम्रै व्यवहार गरेर ठिकै छ भनेर भने। तल जान्छु फाँटमा कर्मचारीले अब उठाउँदाखेरि एकजना कर्मचारी बसेका छिन्, सायद उनी पनि अधिकृत हुन्, अर्को एउटा सुब्बा छन्। ल यो के किन रोकियो भनेर भन्नु, त्यहाँ यसो हेर्छन्, ल टिप्पणी उठाउनु पऱ्यो भन्छन्। अनि टिप्पणी उठाउने मान्छे हिँड्छ, कहाँ जानु हो त खै टिप्पणी उठाउने मान्छे भने उहाँ खाजा खान जानुभयो होला भन्छ। अब यहाँ म बसेको छु त्यहाँ गएर बनाइदिनको लागि, उनी त्यहाँ त्यो देखि देखि खाजा खान हिँडिदिन्छन्। अनि अर्को तिनको अधिकृतलाई सोधेँ, होइन तपाईँ खाजा खान जाने, म यहाँ बसेको छु, यो उनी खाजा खान जाने बेला भएछ भने तपाईँले गरिदिनुहोस् न भने, होइन मेरो त टिप्पणी उठाएपछि सही गर्ने मात्रै काम हो भन्नु भन्छ। अब उनको काम खालि सही गर्ने मात्रै त, उनले बसेर कति खान्छन् 40,000 50,000 त सही गर्ने मात्रै हो उनको काम। भनेपछि यो न कर्मचारी तन्त्रमा हामी ठिकठाक छौँ, न हामी जनतामा पनि ठिकठाक छौँ।
यहाँ
त्यसकारण यो अरूलाई मात्रै दोष दिएर, शासकीय गुटलाई मात्रै दोष दिएर पनि हामीले मुक्ति पाउने अवस्था छैन। हामी भ्रष्टाचारमा पनि संलग्न छौँ, चाहे जेसुकै भनौँ कर्मचारीले खाउँ, हामी आफै त्यसमा सहभागी भइरहेको हुन्छौँ विभिन्न समयमा। मैले भने त्यही अर्घाखाँचीमा एकजना मालपोतमा जाँदाखेरि के गर्ने, अब नदिए फेरि आज दिँदैन भोलि पर्छ, त्यो यहाँ बसेर होटलमा 1000 खर्च गर्नुभन्दा 500 दिन ठिक भनेर 500 रुपियाँ दिएँ भने। त त्यस्तो पनि हो, त्यस्तो बदमासी पनि गर्नुहुन्छ, त्यसमा सम्मिलित हुनुहुन्छ भने। त्यहाँबाट अर्को एकजना वकिलले भन्नुभयो, मेरै गाउँले हुनुहुन्छ वकिल, उहाँले भन्नुभयो के गर्ने त, यहाँ बसेर त्यत्रो उ गर्नुभन्दा त्यो एक्लो कराएर के हुन्छ, दिनु ठिक। तपाईँले पनि त्यही भन्नुहुन्छ, कमसेकम तपाईँ पनि यसमा सम्मिलित हुनुहुन्छ, यो त चरित्र, मान्छेको चरित्र बिगार्ने कुरो हो नि त भन्दा भने तर कोही तयार छैन त्यो गर्न। त्यस्तो
लोकतन्त्र आएको 18 वर्ष भयो, विषयवस्तु हजुरले राम्ररी भन्नुभयो अनि विषयवस्तुतिर छ भने त यसलाई सारांशमा लानलाई अब यो जनताको व्यवस्था बदलियो, अवस्था जहाँको तहाँ छ भन्ने जनगुनासो भइरहेछ।
होइन। विषयवस्तु त मैले ल ल
लोकतन्त्र एकदम व्यवस्था आफैमा राम्रो हो, तर पात्रहरू गलत भए। यी कुरामा नेपाली काङ्ग्रेसको तर्फबाट तपाईँ प्रभावशाली नेता पनि हो, के भन्नुहुन्छ ल यो विषय बोल्नुहोस्।
होइन, नेपाली काङ्ग्रेसको तर्फबाट अब हेर्नुहोस्, मैले होइन
पात्रहरू गलत भएको कारणले बदनाम भयो भन्ने कुरो आएको छ कि
पात्रहरू गलत भए। नेपाली काङ्ग्रेसको तर्फबाट हुनुहुन्छ भने नेपाली काङ्ग्रेस भनेको लोकतन्त्रमा विश्वास गर्ने, मानवाधिकारमा विश्वास गर्ने, कानुनको राज्यमा विश्वास गर्ने, होइन, प्रजातान्त्रिक समाजवादमा विश्वास गर्ने त्यो पार्टी हो। तर अब मैले भने नि सबै यसमा छन् भन्दाखेरि त नेपाली काङ्ग्रेसको नेतृत्व पनि त्यसभित्र आउँछ। त्यो शासकीय गुट, समग्र शासकीय गुटमा सबैले पटक पटक चलायो भने सबै आउँछ।
समग्र सबै पार्टी सबैले पटक पटक सरकार चलाएको छ नि।
त्यसकारण मैले भनेको यो कुनै एउटा पार्टीले मात्रै सुधार गरेर सुधार हुने अवस्था होइन। सबै यसमा सबैको पार्टीका अब यी उच्च तहका नेताहरू अन्तिम अवस्थामा पुगेका छन्। यसबारेमा विकल्प नसोचिकन अब सम्भावना हुँदैन। यी नेताहरू अब सुध्रिने सम्भावना मैले देखिनँ। म गलत हुन सक्छु, नेताहरू सुध्रिनु हो भने म असाध्यै उहाँहरूप्रति कृतज्ञ हुनेछु, तर म गलत हुन तयार छु। तर अहिलेका नेताहरू सुध्रिनुहुन्छ भन्नेमा मलाई विश्वास छैन। त्यसकारण अब आउने पिँढीले कसरी समाधान गर्छ, किनभने क्रमशः अब आउँदैछ, परिवर्तनको लहर आउँदैछ, सबै पार्टीमा अधिवेशन हुँदैछन्। अब वान म्यान भन्दाखेरि त डेमोक्रेसी भनिन्छ, उही कम्युनिस्टहरूमा छ नि सर्वहाराको केन्द्रीयता हो कि के भन्छ नि, डेमोक्रेटिक सेन्ट्रलिजम के भनिन्छ भन्दा त्यो भनिन्छ वान पार्टी डिक्टेटरसिप हुन्छ। त्यस्तै भन्दा जनतन्त्र भनिन्छ, हुँदाखेरि एउटा नेताको डिक्टेटरसिप हुन्छ जहाँ पनि त्यस्तै किसिमको छ। यो अवस्थाबाट परिवर्तित नगरिकन नेपाली जनताले मुक्ति पाउँदैनन्।
म अर्को प्रश्न एउटा के राख्छु भने हजुरले यो समय सन्दर्भमा पुरानो गठबन्धन भत्केर नयाँ गठबन्धन बन्न नयाँ समीकरणको सरकार पनि बनाएको छ, के भन्नुहुन्छ तपाईँले?
होइन, मैले त भनिसकेँ, यो नयाँ गठबन्धन सरकार जुन बनेको छ नि, यो प्रचण्डले एक त भनिदिनु भयो यो उछलम कुदम चलिरहन्छ म सन्जानी भन्नु भनिदिनु भयो, यो उछलम कुदम हो। मैले सत्ताको मेकियावेलियन गणना भन्न जुन भने त्यही मेकियावेलियन गणनामा प्रचण्डजी हुनुहुन्छ। अब यो उहाँलाई अब यहाँ हुनुहुन्छ बिडारीजी, उहाँले भन्नुहोला माओवादी केन्द्रबाट प्रतिनिधित्व गर्नुहुन्छ। चुनाव पूर्व चुनावमा एउटा घोषणा के छ, चुनावमा उहाँहरूको बाचा के गर्नुभएको छ, हामी कसरी 5 वर्ष हामी यो सरकार चलाउँछौँ भन्ने बाचा गर्नुभएको छ। म पनि त्यही चुनाव प्रचार गरेर आएको हुँ। चुनाव पूर्व त्यो गर्ने, चुनाव सिद्धिसकेपछि प्रधानमन्त्री को हुने भनेर कहिले यता ठिक छ, शेरबहादुरसित के थियो, उहाँ चाहिँ पहिलो पालो को हुने थियो को हुने थिएन त्यो बेग्लै कुरो हो। त्यो यता र उता उछलम कुदम यो कति कति नैतिक कुरो हो। जनतासित गरेको बाचा कति कायम रहियो, के भनेर मेन्डेट प्राप्त गरियो थियो, के भयो त्यसमा खोजौँ न त। होइन भने उहाँले ल ठिक छ, शेरबहादुरले मलाई पहिला पटक दिने भनेको दिएनन्, बदमासी गरे भनेर भन्न पनि सक्नुहुन्छ, सुन्न पनि सक्नुहुन्छ। एकछिनको लागि ल मान्नुभयो यो गरेनन्, म गएँ भन्नुभयो। अनि ओलीजीसित गएर त्यहाँ पनि रहन सक्नु भएन, फेरि तत्काल फेरि एक महिनामा त्यहाँबाट फर्किनु भयो, फेरि उछलकुद गर्नुभयो, फेरि यहाँ आउनुभयो। यहाँ आएपछि जनता नै एक वर्ष टिक्नुभयो, फेरि टिक्न सक्नु भएन। अब यसलाई मैले के भन्नुपर्छ? यसलाई यो आफै सबैले देखिसकेको छ नि सबैलाई, मैले के भन्नुपर्ने हो यसमा? यो त सबै छर्लङ्गै छ। जब सबै निकालिसकियो, उघारिसकियो, सबै देखियो, त्यो के हो भनेर भन्न त भन्नै पर्दैन नि, सबै देखिसकिएको छ नि। त्यस कारण यो केही पनि होइन, यो त्यही हो। खालि पदमा को पुग्ने भन्ने यो नैतिक दरिद्रताको उच्चतम रूप हो यो। त्यहाँ हामी पुगिसक्यौँ, नैतिक रूपमा हामी दरिद्र भइसक्यौँ। हामीलाई हिजो के गरेका थियौँ, के वचन गरेका थियौँ, के गर्नुपर्छ भन्ने छैन। मान्छेलाई कजको बारेमा छैन, हाम्रो के कारणले हामी सत्तामा जाने हो, हाम्रो के हो काम, जनताको खुसहाली हो कि जनताको शान्ति सुरक्षा हो कि सुशासन हो कि जनताको प्रगति हो कि समृद्धि हो कि के हो भन्ने कुरो छैन। हामी कसरी सत्तामा लाने, ललिपप जे देखाए पनि हुन्छ। हिजो ओलीजीले 2 वर्ष म झोलुङ्गे पुल के ट्विन हटाइदिन्छु भन्नुभयो 72 सालमा। अनि 72 सालमा पनि भएन, उहाँ 74 साल पनि भएन। 74 सालपछि फेरि रहनुभयो, उहाँको 2 वर्षदेखि 3 वर्ष प्रधानमन्त्री भयो, त्यो पनि भएन। मैले अस्ति 5-6 महिना अगाडि सुन्दै थिएँ, एकजना महाकालीतिर हो कि कडातिर एकजना ट्विनबाट खसेर मऱ्यो। जे भन्ने पनि भयो। घर घरमा पाइपबाट ग्यास पुऱ्याइदिन्छु भन्नुभयो, खै कोही अहिलेसम्म पाइप पनि बिछिया छैन, त्यस्तो अवस्था छ। अनि उहाँ म त अचम्म छ, अहिले पनि सुनाउँछन् त्यो म्याग्दी ऊ पर्वत पुगेर पोखरा टु के म्याग्दी सुल्ल बग्ने रेल कुसुमामा त जक्सन भनेर पनि भनिदिनु।
कार्यक्रमको अन्तिममा हामीले प्रश्न उत्तर हुन्छ, पत्रकार साथीहरूले सोध्नुहुन्छ, कार्यक्रमलाई अलिक छोटो राख्नु पर्यो।
ल ल हुन्छ,
होइन बोल्नुहोस्, होइन बोल्नुहोस्, तर अन्तिममा।
मेरो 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 छैन, मेरो यो हो, मेरो भनाइ यो हो, नेताहरूले जनतालाई टेकन फर ग्रान्टेड जे भन्दा पनि हुन्छ भन्ने उसमा लिनुभयो। यसको लागि जनता पनि जागरुक हुनुपर्छ र जनस्तरको नेता हुँ भन्ने मान्छे पनि अहिले जसरी आउनुहुन्छ नि फेसबुकमा, ट्विटमा, ट्विटरमा मात्रै आएर होइन कि उहाँहरू वास्तविक कार्यरूपमा पनि परिणत हुनुपर्छ, त्यो देखाउन सक्नुपर्छ। हामी आफै लोकतन्त्र भनेको जनताले चलाउने शासन हो, हामीले आफै चलाउने शासन हो। हामी यदि सक्रिय भएनौँ, हामी सक्षम भएनौँ, जनता नै सक्रिय भएनन्, यिनी गलत छन्, यिनी गलतलाई हामी फाल्नुपर्छ, यिनी गलतलाई हामी हटाउनुपर्छ भनेनौँ, केवल हामी पार्टीका कार्यकर्ता पनि कार्यकर्ता नभएर जहिलेसम्म फलोवर मात्रै, पछि पछि मात्रै हुन्छौँ, त्यति बेलासम्म हुन्न। त्यस कारण कार्यकर्ता कार्यकर्ता जस्तो बन्नुपर्छ, जनता जनता जस्तो बन्नुपर्छ, जनताले पनि सचेत निर्णय दिन सक्नुपर्छ, गलतलाई हटाउनुपर्छ। अब एउटा यो नसा सिद्धिसकेको छ कि मान्छेको, हिजो काङ्ग्रेस र कम्युनिस्ट भन्दा एउटा नसा लागेको थियो नि, त्यो सिद्धिसकेको छ मान्छे। आज को के हो कसो हो भन्ने त्यतातिर छानबिन गरेर, व्यक्ति हेरेर छानबिन गरेर भोट दिने अवस्था आइसकेको छ। त्यसमा लाग्नुपर्छ। त्यो लागेर जनता सचेत भयो भने पनि लोकतन्त्रलाई ठिक ठाउँमा ल्याउने पनि जनताले नै हो। जनताबाट चल्ने शासन व्यवस्था हो, जनताबाट म्यान्डेट लिएर शासन गर्ने पद्धति हो लोकतन्त्र भनेको। त्यस कारण ठिक गर्ने पनि जनताले हो। सबभन्दा पहिले त म जनतालाई नै यो ठिक गर्नुपर्छ, जनता पनि सचेत हुनुपर्छ भनेर म भन्छु।
सर्वप्रथम त यस महत्त्वपूर्ण कार्यक्रममा उपस्थित अन्तरसंवाद कार्यक्रममा सहभागी आदरणीय व्यक्तित्वहरू, यसै गरी सम्पूर्ण मिडियाकर्मी साथीहरू, नमस्कार। विषयवस्तु असाध्यै महत्त्वपूर्ण छ। लोकतन्त्रको 18 वर्ष यो आफैमा गलत अथवा सही के छ भन्ने विषयमा हामी प्रवेश गर्नुभन्दा पनि यो असाध्यै ठुलो लगानीले, असाध्यै ठुलो नेपाली जनताका छोराछोरीहरूको बलिदानीले, ती अहिले पनि नेपाली जनताका छोराछोरीहरू लाखौँको सङ्ख्यामा अङ्गभङ्ग छन्। यो व्यवस्था प्राप्त गर्नको निमित्त यो व्यवस्था प्राप्त गरिसके पछाडि हामीले के गर्यौँ त, त्यो सबभन्दा महत्त्वपूर्ण कुरा आजको दिनमा सरकारलाई पनि र यो व्यवस्था आइसके पछाडि पनि एउटा प्रधान प्रश्न कहाँनिर हो भने हामीले जनतामा दिन नसकेको सबैभन्दा ठुलो कुरा आजको दिनमा हेर्नुहुन्छ भने विश्वास हो। जनतामा बिल्कुल विश्वास पैदा भइराखेको छैन। जनताले यो राज्य छ भनेर पनि विश्वास गर्दैन, सरकार छ भनेर पनि विश्वास गर्दैन। व्यवस्था परिवर्तन पछाडि हामीले के गर्यौँ त आखिरमा भन्ने खालको एउटा जो प्रकारको दोधारको मानसिकता र अथवा अहिले त पश्चातापको मानसिकता जस्तो हामीले बनाउने दिशामा लगिराखेका छौँ, यसलाई रोक्नुपर्ने र विश्वास पैदा गर्नुपर्ने सबभन्दा ठुलो जिम्मेवारी र दायित्व चाहिँ हामी राजनीतिक दलहरू, त्यसका पात्रहरू, नेताहरू, कार्यकर्ताहरूको सबको यो सबैभन्दा ठुलो आजको आवश्यकता हो जस्तो मलाई लाग्छ। प्रसङ्ग त्यहीँबाट सुरु गरौँ।
आजको दिनमा सबैभन्दा ठुलो खडेरी के को भइरहेको छ भन्दा अब युवाको खडेरी बिस्तारै पर्न थालेको छ। अब यही स्तरमा हेर्नुहुन्छ भने 10 वर्ष पछाडि अब व्यवस्थाको विषयमा बहस हुने म देख्दैन। व्यवस्था कुन आयो अथवा अब के ल्याउने भन्नेतिर जान्छ जस्तो मलाई लाग्दैन। 10 वर्ष पछाडि आजको गतिमा सरकारी आँकडालाई हेर्नुहुन्छ भने 2000 दैनिक भनिया छ बाहिर जानेहरूको सङ्ख्या वैदेशिक रोजगारीमा अथवा अध्ययनको सिलसिलामा। अझ त्यो डाटा क्लियर छैन, योभन्दा धेरै छ भनेर पनि भनिन्छ। फेरि त्यसका जानकारहरूले भन्छन् कसैले 2500 कसैले 3000। एभरेजिङ गर्नुहुन्छ भने 2000 देखि 2500 को बिचमा हामी प्रत्येक दिन युवाहरूलाई यो देशबाट बाहिर धकेल्दैछौँ भने आज प्रधान प्रश्न कहाँ हुन्छ भने हामीले कहाँनिर गल्ती गऱ्यौँ त? त्यो गल्ती पत्ता लगाउन सकिएन भने आजको 10 वर्ष पछाडि हामीले यो विषयमा बहस गर्ने छैनौँ यो ब्यानर राखेर। अब नेपालको भविष्य के हुन्छ, नेपाल राष्ट्र भन्ने रहन्छ कि रहँदैन भन्ने दिशातिर जान्छ। त्यस कारणले मलाई के लाग्छ भने आजको दिनमा केही महत्त्वपूर्ण सवालहरूमा जो देशमा नेपाली जनतालाई विश्वास पैदा गर्ने कुराहरूमा दलहरूको बिचमा मनमुटाव होइन, राष्ट्रिय सहमति बन्नुपर्छ जस्तो मलाई लाग्छ। आज कोही पनि, तपाईँहरू पनि निराश अनुहार हो सायद, हामीलाई पनि त्यस्तो लाग्छ, हामी राजनीतिकर्मी हो, नेपाली जनतामा निराशा छ होइन, बोल्नको लागि बोलिदिने भन्दा बढी देखिराखेका छैन। त्यस्तै छ नि त। हामीसँग ठ्याक्कै जवाब के छ त? आज हामीसँग ठ्याक्कै जवाब छैन। अब देशका प्रमुखहरूले भन्छन्, कार्यपालिकाका प्रमुखहरूले, म बाँचुन्जेल यो देशमा उथल पुथल भइरहन्छ। अर्कै त्यो दुई चारजना पात्र जो मन्त्रीमण्डलमा छन् ट्यागै ट्याग लागेका छन्, अनि नेपाली जनताको आशा र विश्वास बाँकी रहन्छ। त्यस कारणले हामी सबभन्दा पहिला यो स्टेजमा बस्नेहरूले आत्मालोचित पनि हुनुपर्छ। हामीले पनि काहीँ न काहीँ कति पर्सेन्ट गल्ती गऱ्यौँ त्यसको भागीदार म पनि छु। त्यस कारणले त्यो दिशाबाट सोचिएन भने मलाई लाग्छ यस्ता विषयमा बहस गर्नको निमित्त हामीसँग प्लेटफर्म रहने अवस्था बन्दैन केही समय पछाडि। त्यस कारणले आज हामीले जनतामा दिन खोजेको सुख, शान्ति र समृद्धि मध्ये के चिज दियौँ त? सायद मलाई लाग्छ तिनटै चिज दिन नसके पछाडि हामीले जनतातिर फर्किएर हेर्न सकेनौँ कि होइन। केही पात्रहरू, केही व्यक्तिहरू लाभको पदमा पुग्ने, तिनका वरिपरिका मान्छेहरू लाभको पदमा पुग्नको निमित्त यो यत्रो ठुलो राजनीतिक परिवर्तन भएको थियो त? थिएन नि त। त्यस कारणले हामी सच्चिनुपर्छ, नेपाली जनता पनि सच्चिनुपर्छ। फेरि हामी नेपाली जनता पनि लहरको पछाडि अथवा सस्तो लोकप्रियतावादको पछाडि लागिसके पछाडि पनि यस्ता समस्याहरू आइराखेका छन्। फेरि पनि क्वेसन आउला जनताले के गर्ने त भनेर, त्यो पनि ठुलो क्वेसन हो। कसै न कसैलाई मतदान गर्नै पर्यो होइन। अब एउटाको रिस अर्कोलाई फेरे जस्तो गरेर त फेरि पनि सुध्रिएन, अहिले हामी देखिराखेका छौँ, कसैलाई इङ्गित नगरी भनौँ। त्यस कारणले नेपाली जनताले सचेत विद्रोह गर्ने अवस्था आयो भने नेपालका राजनीतिक दलहरू मूल रूपमा अहिले जो सत्ताको रजगज गरिरहने पालै पालो जो बनिराखेका छन् ती दलका नेताहरू र ती पार्टीको भविष्य के हुन्छ त? ठुलो क्वेसन यो पनि हो। त्यस कारणले हामीले एउटा राम्रै काम के गर्यौँ भने बडा ठुलो मेहनतले ल्याएको यो व्यवस्था परिवर्तन ठिक छ, त्यस पछाडि केही पनि भएन भन्ने कुरा पनि होइन। व्यवस्था परिवर्तन सँगसँगै हामीले सामाजिक रूपमा अलिकति सामाजिक परिवर्तन गर्न सकेकै हो। अहिलेको अवस्था जस्तो त्यति बेलाको अवस्था थिएन। केही कुराहरूमा सबै चिज नेगेटिभ हो अथवा निराशावादी कुरा गर्यो भन्ने होइन, यो निराशा होइन, अहिलेको यथार्थ हो। यथार्थलाई जब हामीले अङ्गीकार गर्न सक्दैनौँ त्यति बेलासम्म हामीले कसैको निमित्त राजनीति गरेको हुँदैन, त्यो आफ्नै निमित्त राजनीति गरेको हुन्छ, समाजसेवा गरेको हुन्छ, पत्रकारिता गरेको हुन्छ, अथवा आफ्ना विभिन्न पेसागत सङ्घ सङ्गठनमा लाग्नेहरू पनि अब त्यो पार्टीको वरिपरि रहेको मात्रै हुन्छ। त्यस कारणले आज मिडियाले पनि खबरदारी गर्नुपर्नेछ, जनताले पनि खबरदारी गर्नुपर्नेछ, कार्यकर्ताहरूले पनि खबरदारी गर्नुपर्नेछ। त्यो खबरदारी के हो भने आजको दिनमा व्यक्ति केन्द्रित राजनीति र अस्थिर राजनीति, जनतामा त्यहाँको जनताका विषयहरू, जनताका समस्याहरू, जनताका पिर मर्काहरू त्यो कसैले बोकेको देखिँदैन। त्यस कारण त्यो नबोक्दाको परिणाम पनि हामीले सचेत गराउनुपर्छ भन्ने मेरो प्रमुख राय त्यो पनि हो। मलाई आफैलाई रियलाइज भएको, महसुस भएको कुरा त्यो हो। त्यस कारण त्यो बिन्दुबाट सुरु गऱ्यौँ भने अहिले पनि धेरै चिज टुङ्गिसकेका छैन, विषय बिस्तारै मृत अवस्थामा पुग्दैछ, आर्यघाट पुगिसकेका छैन अथवा विभिन्न जलाउने घाटहरूमा पुगिसकेका छैन। त्यो जलाइसके पछाडि हामीले किन्तु परन्तु क्वेसन गर्ने अथवा भिख माग्ने ठाउँ रहने छैन। त्यस कारण त्योभन्दा अगाडि हामी सबै सचिन जरुरत छ। एकपटक देशमा सबै मान्छे सचिन जरुरी छ, जनतादेखि, दलहरूदेखि, कर्मचारीदेखि सबै तहमा एकपटक सच्यायौँ भने फेरि पनि अब सुनौना दिन हामी समृद्ध देशमा प्रकृतिले पनि समृद्ध बनाएको देशमा छौँ। त्यस कारणले धेरै दिन परिवर्तन गर्न लाग्छ जस्तो मलाई लाग्दैन। विषयवस्तु
दलहरू सत्ता स्वार्थमा रुमलिए, सत्ता स्वार्थैमा केन्द्रित भए भन्ने जुन गुनासो आएको छ।
हजुर हजुर
अर्को कुरो तपाईँको पार्टीको अध्यक्ष माधव कुमार नेपालले पनि बेला बेला फेरि आवश्यकता पर्छ भने म अर्को फेरि उथलपुथल ल्याइदिन सक्छु भन्नु त भन्न खोजेको के हो?
हजुर हजुर हो, त्यो बडा महत्त्वपूर्ण क्वेसन छ। कुरा कहाँनिर हो भने अघिल्लो गठबन्धन जो मूलत नेपाली काङ्ग्रेसको मेजोरिटी सहितको गभर्मेन्ट थियो, सरकार थियो, त्यो सरकार बन्नुको कारण हामीले स्पष्ट रूपमा भनिएको थियो। त्यो किन बनेको थियो, त्यो गठबन्धन किन थियो भनेर भनिएको थियो भने त्यो प्राप्त उपलब्धिहरू मूलत सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको निमित्त र संविधानको बचाउको निमित्त चाहिँ यो गठबन्धन बन्या हो भनिएको थियो नि त। सबैले सुनेको कुरा यही हो। एकाएक युटर्न लिनुको कारण अहिले पछाडि कारण के हो त? त्यो जस्टिफाई गर्ने त विशेष गरी प्रधानमन्त्रीले हो।
अनि तपाईँले त भाग पाउनुभएको छ नि, मन्त्री पाउनुभएको छ।
म टुङ्ग्याउँदैछु, मेरो क्वेसन उत्तर सकिएको छैन। त्यो मूलत उहाँहरूले टुङ्ग्याउनु पर्ने विषय हो। त्यसो भए अहिले सैद्धान्तिक रूपमा कुन सैद्धान्तिक आधारमा बनेको गठबन्धन हो त्यो मसँग जवाब छैन। सायद उहाँहरूसँग पनि हुने कुरा भएन। किन हुने कुरा भएन भने हिजो एउटा उद्देश्यको लागि गठबन्धन बनिएको भनिएको थियो, अनि त्यो उद्देश्य कसरी पुरा भयो त? एकाएक कसरी त्यो चमत्कार भयो र अर्को गठबन्धन भयो? त्यसको उत्तर सम्भवतः उहाँहरूलाई बढी सोध्नुपर्छ। मैले चाहिँ के भन्छु भने कुनै सैद्धान्तिक जगमा बनेको अहिलेको गठबन्धन नभएको हुनाले अब यसमा थप कुरा अगाडि बढाउने कुरा भएन। हामी सहभागी छौँ भन्ने कुरा त्यो ठिक छ, हामी सहभागी छौँ, तर हामी अन्धभक्त भएर त्यो गठबन्धनले जे गरे पनि सही छ भनेर लाग्ने पक्षमा छैनौँ। गलत कुरालाई गलत भन्छौँ, हामी आलोचनात्मक समर्थन गर्छौँ र सहभागी पनि छौँ। त्यस कारणले विषय त्यो हो।
कार्यक्रममा उपस्थित हुनुभएका माओवादी केन्द्रका नेता रामनारायण भण्डारीज्यू, यसै गरी नेपाली काङ्ग्रेसका नेता भूषाल, हाम्रो रेवती भूषालज्यू र समाजवादी नेकपा समाजवादीका आलोकजी र उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू, यो लोकतन्त्रको खास गरी हामी 18 वर्षको जुन पिरियडमा छौँ र लोकतन्त्र दिवस पनि मनायौँ,
हिजो भने
हिजो मनायौँ र यो लोकतन्त्र दिवस अर्थात् लोकतन्त्रको 18 वर्षमा हामीले प्राप्त गरेको उपलब्धि, सबैभन्दा ठुलो उपलब्धि भनेको चाहिँ वंश परम्पराको आधारमा राज्यसत्ता प्राप्त हुने भन्ने जुन परम्परालाई तोडेर कर्मको आधारमा आफ्नो मेहनत, आफूले काम गरेर, आफूले कर्म गरेर, प्रतिस्पर्धा गरेर त्यसको आधारमा राज्यसत्तामा पुगिन्छ भन्ने मान्यता स्थापित गऱ्यौँ। त्यो भनेकै गणतन्त्र हो। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गऱ्यौँ, त्यो नै सबैभन्दा ठुलो एचिभमेन्ट हो। र यस पछाडि लोकतन्त्रका अरू धेरै विशेषताहरू छन्, त्यसमा म जान चाहन्न, सबैलाई थाहा छँदैछ। त्यसपछि हामीले यो अवधिमा हामीले अर्को महत्त्वपूर्ण उपलब्धि के हासिल गऱ्यौँ भन्दाखेरि हिंसात्मक मनोविज्ञान भनौँ न, हिंसात्मक प्रक्रियाबाट, हिंसात्मक गतिविधिबाट राज्यसत्ता प्राप्त गर्न सकिन्छ वा अरू कुनै उपलब्धि हासिल गर्न सकिन्छ भन्ने कुरालाई हामीले त्यसलाई बिट मार्यौँ। अब तपाईँको चाहिँ कुनै बेला यस्तो अवस्था थियो, तपाईँहरू कोही पनि देशको कुनै पनि कुनामा तपाईँ भ्रमण गर्न सक्नुहुन्न थियो। अहिले देशको जुनसुकै कुनामा तपाईँ जानुहोस्, कुनै हिंसात्मक समूहले आएर तपाईँलाई प्रेसर गर्ला, दबाब देला, पेस्तोल देखाउला, त्यो कुनै सम्भावना छैन। अब नेपालको कुनै पनि कुनामा तपाईँहरू स्वतन्त्रपूर्वक हिँड्न सक्नुहुन्छ। त्यसकारणले हिंसात्मक मनोविज्ञानलाई यो अवधिमा हामीले अन्त्य गर्न सफल भयौँ। अर्को तेस्रो महत्त्वपूर्ण उपलब्धि भनेको चाहिँ राजनीतिभन्दा बाहिर बसेर राजनीतिलाई ठुङ्ने, गाली गर्ने, यो त्यो यसले गरेन त्यसले गरेन, फलानु नेता धारे हात लाउने, यो एउटा जमात थियो। त्यो जमात अब सर्लक्कै राजनीतिमा प्रवेश गर्यो। अब कुनै जमात तपाईँको चाहिँ बाहिर बसेर राजनीतिलाई ठुङ्ने, राजनीति नै सबै कुरा हो, त्यहीँबाटै सम्भव छ, म पनि त्यहीँ प्रवेश गर्छु, त्यहीँ पार्टी बनाउँछु, त्यहीँ चाहिँ प्रतिस्पर्धा गर्छु भनेर त्यो समूह पनि राजनीतिभित्रै प्रवेश गरेको छ। राजनीतिलाई गाली गर्ने पुस्ता अब बाहिर त्यस्तो अर्को कुनै धेरै छैन, अब सबै राजनीतिमै छन्। त यो चाहिँ राजनीतिक हिसाबले प्राप्त उपलब्धिहरू हुन्। यस पछाडि तपाईँको चाहिँ खास गरी हामीले यो बिचमा समाजका सुधारका सवालमा हामीले के उपलब्धि हासिल गर्यौँ त भन्दा नेपालको पछाडि परेका पारिएका वर्ग समुदाय, मजदुर, श्रमिक, सरकारी निकायमा काम गर्नेहरू, यी सबैलाई वास्तवमा एउटा सामाजिक सुरक्षाको अवधारणाभित्र ल्याउन सफल भयौँ र हामीले उनीहरूलाई एउटा म छैन, मलाई केही पनि छैन भने मेरो राज्य छ भन्ने एउटा अनुभूति दिलाउन सफल भएका छौँ।
100% भएन होला, तर त्यो सुरुवात भएको छ। र अहिले हर कोही जुनसुकै श्रमिक पनि जोसुकैले तपाईँले चाहिँ काममा लगाएछ भने पनि ऊ सामाजिक सुरक्षाको अवधारणाभित्र प्रवेश गर्नुपर्छ र उसको ग्यारेन्टी हुन्छ, उसको लाइफको ग्यारेन्टी छ। पहिला त्यो ग्यारेन्टी थिएन, हामीले त्यो चाहिँ उपलब्धि हासिल गरेकै हौँ। जस्तो भनौँ न, हाम्रो एकल महिलाहरू, अपाङ्गहरू, वृद्ध हाम्रो चाहिँ ज्येष्ठ नागरिकहरू, उनीहरूलाई फिल हुन्छ कि राज्य छ, मेरो छोराछोरीले हेरेन भने पनि राज्यले हेरिरहेको छ भन्ने एउटा अनुभूति चाहिँ त्यो चाहिँ सामाजिक सुरक्षाले चाहिँ मान्छेलाई त्यो फिल भएको छ। अब त्यसै गरी तपाईँको चाहिँ खास गरी अब एकदमै राम्रो धेरै सफल भएन होला, तर पनि शिक्षा र स्वास्थ्यमा धेरै ठुलो सुधार भएको छ। यद्यपि शिक्षामा हामीले प्राइभेटाइजेसनको एउटा चाहिँ बिउ रोपेको कारणले महँगो भएको छ। धेरै मान्छेहरू अब बरु भ्रष्टाचार गरेर भए पनि आफ्नो छोराछोरीलाई महँगो स्कुलमा पढाउनेतिर गएका छन्। तर तपाईँको तुलनात्मक रूपमा शिक्षा कसैलाई पनि शिक्षा प्राप्त गर्ने कुराबाट बन्देज लगाइएको छैन। ऊ शिक्षा प्राप्त गर्न आएन एउटा कुरा हो, तर शिक्षा सबैले प्राप्त गर्न सक्छन्। र तर हामीले त्यही भने प्राइभेटाइजेसनको कारणले शिक्षा अलि महँगो हुन गएको छ, तर सरकारी शिक्षा महँगो छैन। र सरकारी उसमै पढ्छु भन्यो भने त्यो धेरै निःशुल्क छ र शिक्षा प्राप्त गर्न सक्छन्। स्वास्थ्यमा धेरै सुधार आएको छ र हामीले स्वास्थ्य बिमाका कार्यक्रमहरू लागू गरेर स्वास्थ्यलाई धेरै सुधारका कार्यक्रमहरू अगाडि बढाएका छौँ। र अहिले खास गरी यो लोकतन्त्रको 18 वर्षको इतिहासमा खास गरी तपाईँको चाहिँ ग्रामीण भेगमा खास गरी एक पालिका एक अस्पतालको जुन अवधारणाले अहिले हरेक पालिकाहरूमा सरकारी अस्पताल र हरेक वडाहरूमा चाहिँ सरकारी स्वास्थ्य केन्द्रहरूको निर्माण भएको छ। यसले स्वास्थ्यमा पहिलाभन्दा धेरै सुधार भएको छ र सुत्केरी गर्न नसक्नेहरूलाई तपाईँको चाहिँ हेलिकप्टर मार्फत उद्धार गरेर भयो भने हस्पिटलसम्म लिएर आउने त्योसम्मको कार्यक्रमहरू अहिले लागू भएको छ। र शिक्षामा खास गरी बालबालिकाहरू विद्यालय जान नसक्ने बालबालिकाहरूको लागि उनीहरूलाई आमा बाउले घरबाट धान्न नसक्ने छ भने स्कुलमै गएर खाजा प्राप्त गर्ने र ती बालबालिकाहरूले स्कुलमै खाजा खाने वातावरण, त्यो व्यवस्था समेत पनि अहिलेको यो लोकतन्त्रको पछिको यो उपलब्धिहरू नै हुन्। त्यस पछाडि एउटा महत्त्वपूर्ण उपलब्धि भनेको तपाईँहरू यहाँ जुन अघि नै रामनारायणजीले नै भनिसक्नुभयो कि हामी सूचना सञ्चारमा यति राम्रो उपलब्धि छौँ, देशको कुनै पनि कुनामा पनि तपाईँको चाहिँ ऊ सूचनाको पहुँचबाट टाढा छैन। ऊ हर कुरा क्षणभरमा उसले आफूलाई लागेको कुरा पनि उसले विश्व मार्केटमा फ्याँकिदिन सक्छ र विश्वको अरू कहाँ के के घटना घटेको छ, कुन कुनामा के घटना घटेको छ, नेपालको कुनै पनि कुनामा बसेर उसले त्यो चाहिँ सूचना प्राप्त गर्न सक्छ र त्यो चाहिँ एउटा एकदमै ठुलो उपलब्धि छ। त्यसभन्दा यता तपाईँको चाहिँ ऊर्जा विकासको हिसाबले हेर्दाखेरि लोकतन्त्र प्राप्तिभन्दा अगाडिदेखि नै हामीले त्यो अभियान त चलायौँ, तर यद्यपि हामी पछिल्लो कालमै हामीले धेरै उपलब्धि हासिल गऱ्यौँ। धेरै तपाईँको चाहिँ जलविद्युत क्षेत्रमा हामीले उपलब्धि हासिल गरेका छौँ। आज लोड सेडिङ छैन र नेपालका हर तपाईँको चाहिँ नेपालीको घरमा बिजुली बत्ती पुगेको छ। 100% भएको छैन, अझै पनि दुर्गम जिल्लाका केही गाउँहरूमा अझै पनि सकेको छैन, केन्द्रीय प्रसारण लाइन जोड्न सकेको छैन, तर मोर देन 90% नेपाली जनताको घरमा बिजुली बत्ती जोडिएको छ। तर कि मेरै जीवनकालमा तपाईँको चाहिँ मट्टीतेल समेत बाल्ने स्थिति थिएन। त्यति बेला हामी सल्लाहको चाहिँ काठहरू बालेर त्यो दियालो बालेर पढ्ने स्थिति थियो। भनेपछि यो जीवनकालमै अथवा यो लोकतन्त्र प्राप्तिपछि नै हामीले यी उपलब्धिहरू हासिल गरेका छौँ। यसै गरी तपाईँको चाहिँ हामीले अर्को महत्त्वपूर्ण उपलब्धि भनेको यो कनेक्सन भन्छौँ नि, कनेक्टिभिटी, रोड कनेक्टिभिटी, यो हिसाबले पनि हामीले धेरै ठुलो उपलब्धि हासिल गरेका छौँ। कि हो हिजो पञ्चायतकालमा रसियनहरूको सहयोगमा हामीले पूर्व पश्चिम महेन्द्र राजमार्ग निर्माण गऱ्यौँ होला, त्यसभन्दा यता हामीले धेरै ठुला उपलब्धिहरू खास गरी तपाईँको चाहिँ पूर्व पश्चिम हुलाकी राजमार्गदेखि लिएर मध्य पहाडी पुष्पलाल लोकमार्गहरूदेखि लिएर कोशी करिडोर, खास गरी नदी करिडोरका चाहिँ उत्तर दक्षिण राजमार्गहरूदेखि लिएर मतलब धेरै रोड कनेक्सनहरू र हरेक गाउँहरूमा अहिले तपाईँ सडक विस्तारको हिसाबले हरेक गाउँमा पक्की सडक पुगेको छैन। पक्की भन्नाले पिच गरेकै सडक भन्ने नबुझ्नु होला, फेरि पक्की सडक भनेको पिच नगरे पनि पक्की हुन्छ, तर त्यसरी पक्की सडकहरू गाउँ गाउँमा पुग्न सकेको छैन। तर पनि कनेक्टिभिटीको हिसाबले गाउँ गाउँमा सडक विस्तार भएको छ र ठुला हाइवेहरू बनेका छन्।
र त्यो चाहिँ उपलब्धि हासिल भएको छ अहिले पछिल्लो कालमा। यो अहिले हाम्रो उपलब्धिहरू र हामीले लोकतन्त्र प्राप्तिपछिको उपलब्धिहरू। यस पछाडि समस्या के रह्यो त भन्दा समस्या फेरि पनि छ, धेरै समस्या छ। केमा समस्या छ भन्दा शासन अस्थिर छ। लोकतन्त्र प्राप्ति गऱ्यौँ, संविधान बनायौँ, तर शासन अस्थिर छ, स्थिर दिन सकेको छैन। रोजगारी गाउँमा दिन सकेको छैन। हरेक युवाहरूले खल्तीमा 2-4 लाख कमाएर खल्तीमा हाल्ने वातावरण बनेको छैन। र हरेक युवाहरूले नेपालमै उत्कृष्ट युनिभर्सिटीहरू छन् र नेपालमै तपाईँको चाहिँ यहाँ राम्रो म्यानेजमेन्ट पढ्न पाइन्छ, राम्रो तपाईँ मेडिकल कलेज पढ्न पाइन्छ, नेपालमै राम्रो इन्जिनियरिङ गर्न सकिन्छ, त्यो वातावरण छैन। त्यो हामीले दिन सकेनौँ, हाम्रा समस्याहरू। त्यस पछाडि राज्यका सुशासनको सवालमा, भ्रष्टाचार नियन्त्रणको सवालमा हामी चुकेका छौँ, चुकिरहेका छौँ। यो चाहिँ हाम्रा समस्याहरू हुन्। त्यो समस्याको समाधान के हो त भन्दा समाधान पनि छ अब। त्यसैले राजनीतिक दलहरू हामी यहाँ छौँ, सबैको एउटा एक अर्कामा विरोध मात्र होइन, लोकतन्त्र प्राप्तिपछि निर्माण र समृद्धिमा हामी विरोध नगरिकन सहकार्यको संस्कृति हामीले विकास गर्नु पर्थ्यो, त्यो गर्न सकेन। सहकार्य गर्ने भन्दा पनि एक अर्कामा तोडातोड, फोडाफोड, अनि त्यस पछाडि गठबन्धन जोडाजोड, एउटालाई तोडेर अर्कोलाई जोडेर अनि त्यसपछि गठबन्धनहरू बनाउने संस्कृतिमा हामी प्रवेश गऱ्यौँ। र हामीले मुलुक निर्माणको कस्टमा चाहिँ कतिपय राष्ट्रिय इस्युहरूमा हामी वास्तवमा आम सहमति बनाउन हामीले सकेनौँ। र अब के गर्न सकिन्छ त? अब सहमति केमा जरुरी छ भन्दा खास गरी शासकीय स्वरूपको सवालमा हामी चुक्या छौँ। शासकीय स्वरूपकै कारणले हामी अहिले गठबन्धन बनाइरहेका छौँ। चुनाव अघि नै पनि गठबन्धन गराउँछौँ। पार्टी एउटा उद्देश्यले दर्ता गर्छ, उद्देश्य एउटा राख्छ, अनि त्यस पछाडि चुनावमा चाहिँ मत साटासाट गर्छ, चुनाव चिन्ह साटासाट गर्छौँ हामी। यो संस्कृतिमा छौँ। यो किन भन्दाखेरि शासकीय स्वरूप अर्थात् हामी बहुमत ल्याउन सक्दैनौँ भन्ने मनोविज्ञान पहिल्यै अलरेडी छ। त्यहाँदेखि यसलाई के गर्न जरुरी सकिन्छ त भन्दा शासकीय स्वरूपमा कि त प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा जाने, त्यसमा सहमति गरौँ, कि त त्यसो गर्न सकिएन भने प्रत्यक्ष निर्वाचितहरूबाट मात्रै सरकार गठन गर्ने। राष्ट्रिय सभाको सङ्ख्या अलिकति बढाइदिएर समानुपातिक समावेशी के के गर्नुपर्छ त्यही गरिदिने, तर सरकार गठन चाहिँ प्रत्यक्ष निर्वाचित पार्लियामेन्टबाट मात्रै सरकार गठन गर्ने विधि अपनाउन थाल्यौँ भने हामी केही स्थायित्व र केही पार्टीको बहुमत आउने सम्भावना प्रबल रहन्छ।
यसो गरी नै यो स्थिर राजनीति लागू हुन्छ होइन,
कमसेकम सरकार एउटै दलको बहुमत प्राप्त सरकार बन्न सक्छ।
स्थिर सरकार बन्न सक्छ।
यसो हुँदा अलिकति स्थिरताको एउटा सिस्टमले अलि स्थिरतातर्फ तान्न सक्छ। यद्यपि नेपाली काङ्ग्रेसले दुई चोटिको बहुमतलाई आफूले जोगाउन नसकेको इतिहास पनि छ, तर फेरि पनि तपाईँ स्थिरताको लागि केही न केही यसले सकारात्मकता दिन्छ। र अर्को, हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र बन्यौँ र सङ्घीयता भारी भरकम बनायौँ र साधारण खर्च धेरै बढ्ने गरी बनायौँ। त्यसैले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा सङ्घीयता भनेको तीन तहकै हुन्छ र तीन तहभित्र अनि त्यसपछि यति धेरै संस्था चाहिन्छ, यति धेरै मान्य चाहिन्छ भन्ने खालको जुन दृष्टिकोण हामीले बनायौँ र सङ्घीयता दुई तहको पनि गर्न सकिन्छ। त्यसैले मेरो त प्रस्ताव छ, केन्द्रीय तह हुन्छ, अहिले जस्तो 25 सदस्य पनि चाहिँदैन, 10-11 सदस्य मन्त्रीमण्डल भए काम चल्छ, त्यो नीति निर्माणको थलो हो। र स्थानीय तह 753 चाहिँदैन, 250 देखि 300 सम्मको स्थानीय तह बनाउने हो भने यो मुलुकको साधारण खर्चबाट करिब करिब 2 खर्ब रुपियाँ बचाएर त्यो विकास खर्चमा लगाउन सकिन्छ।
मैले यहाँ प्रश्न जोडेँ, अहिलेको यो समानुपातिक प्रणाली छ नि, यो स्थितिले गर्दाखेरि यो समानुपातिक रहेसम्म हाम्रो मुलुकमा सरकार जहिले पनि अस्थिर हुने, स्थिर हुन नसक्ने,
योतर्फ हामी छलफल गर्न सक्छौँ। बहुमत नआउने स्थिति रह्यो, त्यो खतरा रह्यो।
त्यो स्थिति, त्यो खतरा छ।
त्यसैले मैले भने कि सरकार गठन चाहिँ प्रत्यक्ष निर्वाचित मात्रै, लोवर हाउस चाहिँ प्रत्यक्ष निर्वाचितको मात्र बनाऊँ, बरु सङ्ख्या अहिले 165 छ भने 205 पुर्याउँ, पहिला पनि हामी 205मा गरिरहेका थियौँ, केही फरक परेन। तर प्रत्यक्ष निर्वाचितबाट मात्रै सरकार गठन गर्ने, पार्लियामेन्ट लोवर हाउस चाहिँ प्रत्यक्ष निर्वाचित बनाउने, त्यसलाई चाहिँ समावेशी चाहिँ प्रत्यक्ष निर्वाचित चाहिँ तपाईँले राष्ट्रिय सभालाई सिट सङ्ख्या बढाएर समानुपातिक गर्न सकिन्छ।
समानुपातिक प्रणालीलाई पनि केही पुनर्विचार गर्ने।
प्रदेश सभाको औचित्यतामाथि प्रश्न उठाएको छ। त्यसैले स्थानीय तहलाई बलियो बनाउने, स्थानीय तहको सङ्ख्या घटाउने, यो तर्फ जान सक्यौँ भने अलिकति हामी साधारण खर्चको जुन धेरै ठुलो 60-70% साधारण खर्चबाट धेरै कम गरेर हामी विकास खर्चमा चाहिँ बजेट बढाउन सक्छौँ। अब यो शासकीय स्वरूपको चाहिँ सुधारको कुरा। अर्को सुधारको कुरा डेलिभरीमा सुधारको कुरा है। म तपाईँहरूलाई भन्न चाहन्छु साना साना कुरामा पनि अघि हाम्रो भूषालजीले भन्नुभयो एउटा आफ्नो एनआरएन नागरिकताको लागि त्यहाँ कठिनाइ भयो, उहाँले त्यो सङ्केत गर्नुभयो। यो सबै अनलाइन विधिबाट गर्न सकिन्छ। टोटल सरकारी सेवा अनलाइन विधि, अनलाइन प्रविधिबाट। त्यो कोही पनि मान्छे लाइन बस्नै पर्दैन, उसले अनलाइन फर्म भर्छ, उसले पटक पटक आफ्नो फर्म उसैले चेक गर्छ, लास्टमा सबमिट गरेपछि चाहिँ उसकै दोष हुन्छ। सबमिट गरिसके पछाडि के फरक पर्छ? तपाईँलाई लाग्ने जुन चार्ज चाहिँ बरु अलि बढी लिएर तपाईँले प्राप्त गर्ने लाइसेन्स, तपाईँले प्राप्त गर्ने नागरिकता, तपाईँले प्राप्त गर्ने के प्राप्त गर्नुहुन्छ हैन, त्यो सबै चिज चाहिँ तपाईँको घरमा आएर चाहिँ तपाईँले उपलब्ध सरकारको कर्मचारीले उपलब्ध गराइदियो भने नेपाली जनताले जय जयकार गर्नेछन्। त्यसैले म भन्छु no line online, no line queue no, तर व्यवस्था अनलाइन गर्नु पर्यो र अनलाइन सेवाबाट सरकारी सुविधा चाहिँ अनलाइन प्रविधिबाट गर्नुपर्छ। यति गर्न सक्यौँ भने जनतामा रहेको निराशा चाहिँ हट्छ। र तपाईँ पत्रकार साथीहरूलाई पनि थाहा छ, दिनभरि तपाईँ काठमाडौँ कुद्नुहोस् मोटरसाइकल लिएर, तपाईँ कमसेकम 10 ठाउँमा चेकिङमा पर्नुहुन्छ। तपाईँ अघिल्लो उसमा चाहिँ कर्नरमा गरेको चेकिङको के अर्थ भयो त? त्यसो भए अलिक पर गएपछि अर्को चेकिङ छ, अलिक पर गएपछि अर्को चेकिङ छ। तपाईँले के के हेर्नलाई चेकिङ गरे क्या? कि त तपाईँको हेलमेटमा एउटा स्टिकर लगाइदियो अघि नै बिहानै चेकिङ भएको तपाईँ भनेर, होइन? अनि त्यो एउटा मान्छे दिनभरि हिँड्दा तपाईँ 10 ठाउँ चेकिङ गरेपछि उसको दिमागमा रन्कर चढ्दैन, मैले के अपराध गरेँ के, मेरो के चेक गर्दैछ? हो त यस्ता चिज हरेक ठाउँमा छ। त्यसो भएको कारणले यी चिजहरूलाई वास्तवमा सुधार गर्नु जरुरी छ। नो लाइन अनलाइन यो विधिबाट सुधार गरेर अगाडि जान सकिन्छ। अर्को कानुनमा सुधार, तपाईँको चाहिँ खास गरी भ्रष्टाचारको कुरामा धेरै अगाडि उठेको छ विषयहरू। त्यसको लागि म फेरि पनि जोड दिन्छु तपाईँहरू मार्फत, सबै सार्वजनिक पदमा बसेका व्यक्तिहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुन जरुरी छ। लोकतन्त्र भनेको पारदर्शिता हो, लोकतन्त्र भनेको पारदर्शिता हो, लोकतन्त्र भनेको जवाबदेहिता हो। त्यसैले पारदर्शिताको पिलरभित्र सबै सार्वजनिक पदमा बसेका मान्छेहरूले वैयक्तिक स्वतन्त्रताको नाममा ऊ गोप्य रहने होइन। सार्वजनिक पद भनेपछि सार्वजनिक नै हो। त्यसैले सबै 47 सालदेखिको सबैको एकचोटि छानबिन गर्नुपर्छ।
47 सालदेखि कि अब 65-63 साल
राम्रो वैध राज्यलाई कर तिरेर कमाएको छ भने ठुल्ठुला तकमा लगाइदिउँ, तर अवैध तरिकाले कमाएको रहेछ भने जफत गरौँ। जब जोसुकै होस्, जुनसुकै तहको नेता होस्, जुनसुकै तहको प्रशासक होस्, न्यायाधीश होस्, जोसुकै होस्, तर अबदेखि चाहिँ हरेक मान्छेको हरेक वर्ष अपडेट गर्ने, सार्वजनिक गर्ने। त्यसपछि जनताको नजरमा पर्छ र ऊ चाहिँ कति पानीमा छ, कति चोखो छ, कति इमानी छ भन्ने कुराको मापन त्यही हुन्छ।
यो तपाईँको आफ्नो व्यक्तिगत धारणा अथवा यो लाइन हो कि पार्टीको लाइन हो?
अनि या त म सबै पार्टीलाई आह्वान गरिरहेको छु त यही होस् भनेर, यही गरौँ भनेर, यही गरौँ भनेर म ऊ गरिरहेको छु।
होइन, तपाईँको आफ्नै पार्टीको लाइन हो कि आफ्नै पार्टीको कि व्यक्तिगत
त्यसैले म तपाईँलाई फेरि पनि भन्छु, यो म व्यक्तिमा जाने भन्दा पनि यो सिस्टमले मान्छेलाई गभर्न गर्छ। जस्तो अहिलेका मन्त्रीज्यूहरू कसैले सार्वजनिक गरेको छ तपाईँहरूलाई थाहा छ? वर्तमान मन्त्रीको छैन नि, त्यसले गर्नु पर्यो भनेर तपाईँहरूले नि दबाब दिनु पर्यो। म त बोलिरहेको छु, गर्नुपर्छ हो। जस्तो भनौँ न, तपाईँले जुन शब्द प्रयोग गरेर कोही माथि सोधिरहनु भएको छ नि, यदि मन्त्री भएको विदिन 24 घन्टा उसले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुन भयो भए ती ठगीबाट आयो कि नठगीबाट आयो तपाईँले थाहा पाइहाल्नुहुन्थ्यो नि। त्यसैले अहिले तपाईँ यो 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 भनेर तपाईँले प्रश्न उठाउनै पर्दैन थियो, त्यही थाहा पाउनुहुन्थ्यो। र राज्यलाई कर तिरे, मैले फेरि पनि जोड दिन्छु, राज्यलाई कर तिरेर कमाएको छ भने तकमा लगाइदिउँ, जिन्दाबाद। तर राज्यलाई छली गरेर कर नतिरेर अरूलाई ठगेर अरूलाई चाहिँ मारेर बेमान गरेर कमाएको छ भने त्यो जफत हुन्छ, त्यो राष्ट्रियकरण हुन्छ। कुनै व्यक्तिको ठगेको छ भने व्यक्तिलाई हस्तान्तरण हुन्छ। विधि यो विधि बनाउनुपर्छ। यो हामीले चाहिँ लोकतन्त्र के भन्दाखेरि विधिको शासन स्थापित गरेको, कानुनी शासन स्थापित गरेको हो। कानुनी शासन मुख्य कुरा हो, व्यक्तिको शासन हुँदैन, व्यक्तिको शासन हुनै सक्दैन, कानुनी शासन हो। त्यसमाले कोही व्यक्तिले म शासनमा छु त्यस कारणले 2-4 दिन मेरा केही कुराहरू लुकाउँछु भन्यो भने पनि कानुनी शासन हो, एक न एक दिन त्यो फेरि छानबिनको दायरामा आउँछ। त्यसले व्यक्ति जोसुकै होस्, म अहिले पात्रमा जान चाहन्न। त्यसैले पारदर्शिताको इस्युमा यति गर्नु जरुरी छ। अब यसपछि यो भयो सुशासनसँग सम्बन्धित।
त्यसपछि समृद्धिसँग सम्बन्धित चाहिँ के हुन सक्छ त? समृद्धिसँग सम्बन्धित हो, म यहाँ सबै राजनीतिक दलका साथीहरू हुनुहुन्छ कि हामी खास गरी तपाईहरुलाई बताउँ, स्वास्थ्य क्षेत्रमा आम नेपाली नागरिकलाई स्वास्थ्य क्षेत्रको ग्यारेन्टी गर्नुपर्छ। त्यो भनेको के हो भन्दा तपाईहरु पनि सर्च गर्नुहोस्, UHC भन्छ, युनिभर्सल हेल्थ कभरेज। अर्थात् तपाई बिमा पोलिसीलाई यस्तो ढङ्गको गरौँ, तपाई बिमाभित्र प्रवेश गरे पछाडि तपाईको स्वास्थ्यको जिम्मेवारी त्यही पोलिसी हो। तपाईलाई जुनसुकै खालको रोग लागोस्, जतिसुकै खर्च होस्, त्यो पोलिसीले 100% तपाईलाई बेहोर्ने पोलिसी हुन्छ। विश्वका धेरै देशमा यो पोलिसी छ। त्यसले नेपालमा हेल्थ सेक्टरमा कोही पनि मान्छे म बिरामी हौला, के हौला, एक्सिडेन्ट हौला, उपचार गरौँला, घर खेत जाला, मेरो चाहिँ त्यो भन्नै पर्दैन। एउटा पोलिसी लागू गरौँ र त्यो पोलिसीबाट स्वास्थ्य क्षेत्रमा जनतालाई ग्यारेन्टी गरौँ। र शिक्षामा हामीले जुन व्यावसायिक शिक्षा र नैतिक शिक्षा जुन विद्यालय शिक्षाबाट हटाएका छौँ, यसलाई पुनः तपाईले बाहिर लिएर आउनुपर्छ। पुनः त्यसलाई व्यावसायिक शिक्षालाई चाहिँ विद्यालय शिक्षाको कोर्समा राख्नु जरुरी छ र त्यसले मान्छेलाई नैतिकवान पनि बनाउँछ, त्यसले मान्छेलाई तपाईलाई व्यावसायिकता पनि बढाउँछ। त्यस भएकाले शिक्षामा यो गर्ने र अहिलेको शिक्षा प्रणालीको केही रिभ्यू गरौँ। जस्तो हामीले निजी विद्यालयहरू बनाउने अनुमति दियौँ, त्यसले मुलुकलाई के दियो? मुलुकलाई के दियो? त्यहाँ पढेका विद्यार्थीहरू देशको उन्नति प्रगतिमा बस्या छ कि अलि भाषा सिक्यौँ भन्दै बाहिरतिर हिँड्या छ? यो कुरालाई फेरि रिभ्यू गर्नु पर्छ शिक्षाको सवालमा। अरू उत्पादनको सवालमा हरेक नेपाली जनतालाई गाउँमा बसेर 50,000 देखि 1 लाख कमाउने वातावरण दिन सक्यौँ भने कोही पनि मान्छे खाडीको 50 डिग्रीमा काम गर्न जानेवाला चाहिँ छैन। तर यद्यपि बेटर लाइफको खोजीमा पढ्ने न्युमा डिबी भर्दै होइन, त्यसरी ग्रिन कार्ड लिँदै जानेको हकमा मध्यम वर्ग त्यसरी जान्छन्, तिनीहरूको हकमा धेरै अहिले औषधि छैन रोक्ने। तर ग्रामीण श्रमिकहरू उनीहरूलाई चाहिँ 50,000 देखि 1 लाख कमाउने बाटो गाउँमा दिन सक्नुपर्छ र त्यसरी गाउँमा हामीले त्यो बाटो दिन सक्यौँ भने उनीहरू गाउँमा बस्नेछन् र त्यसले देशको आर्थिक गतिविधि बढ्नेछ र त्यो गतिविधिले सहरको पनि आर्थिक गतिविधि बढ्छ र सहरीय मध्यम वर्ग पनि नेपाल छोड्ने कुरा भन्दा नेपालभित्रै समृद्धि छ, नेपालभित्रै सम्भावना छ भन्ने कुरा चाहिँ हामीले यहाँ मान्छेलाई त्यो भावना दिन सक्छौँ। एउटा छ, हामी भन्छौँ गरिब देश भन्छौँ, यो टर्म चाहिँ सबैले बिर्सौँ भन्ने मेरो चाहिँ प्रस्ताव है। हामी गरिब देश होइन, हामी धनी देश हो, हामी प्रकृतिले धनी देश हो, हामी साँच्चै यो चाहिँ एउटा राम्रो असल देशमा छौँ। तर यहाँको प्राकृतिक साधन स्रोतलाई हामीले सही ढङ्गले उपयोग गर्न नसकेको मात्रै हो। त्यसैले ऊर्जाको विकास, खाडीले आफ्नो जमिन मुनिबाट तेल निकालेर त्यो प्राकृतिक स्रोत हो नि, त्यो विश्वभरि बेच्न मिल्ने, नेपाललाई पनि बेच्न मिल्ने, अनि नेपालको पानी चाहिँ विश्वभरि बेच्न मिल्ने कि नमिल्ने, नेपालको पानीबाट उत्पादन भएको बिजुली भारत चाइनालाई बेच्न मिल्ने कि नमिल्ने भन्दा मिल्ने, बेच्नुपर्छ। हो, नेपाल गरिब छैन, नेपाल धनी हो। धनी देशको प्राकृतिक साधन स्रोतको उपयोग हामीले गर्न सकेका छैनौँ र यही प्राकृतिक स्रोत खास गरी पानीको उपयोगबाट पनि बिजुली बत्ती बनाएर बेच्न सक्यौँ भने नेपाली जनतालाई 100% बिजुली बत्ती निशुल्क दिन सक्छौँ है। नेपाली जनताले घरायसी प्रयोजनको बिजुली बत्ती 100% हामी निशुल्क दिन सक्छौँ। यो चाहिँ यो मान्यता छ। र त्यसै गरी अन्य उत्पादनहरू, नेपालका चाहिँ जडीबुटीहरू, नेपालका उत्पादनहरूलाई त्यसलाई ब्रान्डिङ गर्ने, त्यसलाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउने, यी सबै कामहरूबाट वास्तवमा नेपाली युवाहरूलाई गाउँमै टिकाउने र उनीहरूलाई रोजगारी बनाउन सक्ने र वार्षिक तपाईँको चाहिँ कमसेकम 10-15 लाख रुपियाँ कमाउने वातावरण हामी बनाउन सक्छौँ र छिटै नेपाल समृद्ध पनि हुन्छ। अब लोकतन्त्रको यो 18 वर्षपछि अब फेरि कटअफ डेट मानेर अगाडि बढ्ने हो भने अब समृद्ध नेपाल, सुखी नेपालीको मूल थेममा सबै राजनीतिक दलहरू आउँ, सबै नेपाली नागरिक पनि आउँ। त्यसो गर्न सक्यौँ भने वास्तवमा यो राष्ट्रलाई हामी छिटै धनी समृद्धशाली बनाउन सक्छौँ। धन्यवाद।
पूर्वमन्त्रीजी, तपाईँले कोदाको रक्सीलाई पनि ब्रान्डिङ गर्न सकिन्छ भन्नुभएको थियो नि पहिला 1-2 वर्ष अगाडि, यो चर्चा विषय हुन त तपाईँ सदनमा आउँदा पनि।